गएका 3-4 दिन हामी सबैको लागि एकदमै अप्ठ्यारो रह्यो। हामीले तीन तीनवटा आत्मदाहका प्रयासहरू र त्यसमा दुईजनाले ज्यान गुमाउनु भएको अनि सरकारले सुकुम्बासीहरूलाई लगेर राखेको होल्डिङ सेन्टरमा पानी पसेको र त्यहाँ सुकुम्बासीहरूले दुःख पाएको, रुँदै गरेको दृश्यहरू र आज दिउँसो आएर फेरि तपाईँले विभिन्न मिडियाहरूमा चाहिँ गाडीहरू तेर्साएर राखिएको र त्यही सुकुम्बासी बस्तीहरूमा बिजोग देखेर विरोध गर्न गएका अथवा बुझ्न गएका एक युवालाई चाहिँ प्रहरीले गरेको धरपकड अनि उहाँले प्रहरीले कुटपिट पनि गरेको भनेर आरोप लगाउनु भएको छ। उहाँको अहिले टिचिङ अस्पतालमा उपचार पनि हुँदैछ भने यस्तै यस्तै नेगेटिभ समाचारहरू विगतको 3-4 दिनमा हामीले सुन्न पाएका छौँ र कतिपयले चाहिँ के आकलन गर्नुभएको छ भने बालेन सरकार अब धेरै समय रहँदैन, बालेन सरकारको चाहिँ आयु पुगिसक्यो जस्ता समाचारहरू टिप्पणीहरू पनि आउन थालेका छन् होइन। सामाजिक सञ्जालमा यस्ता टिप्पणीहरूको कमी छैन है। अब यसै बिचमा मैले पनि आफूले के भनेको छु भने यी आत्मदाहका प्रयासका घटना, सुकुम्बासीले पाइरहेको दुःखको घटनाहरू यस्ता घटना हुन्। यस्तो बेलामा सरकार प्रमुखले बोल्नुपर्छ। यस्तो बेलामा पनि सरकार प्रमुख अगाडि आएर आम नागरिकहरूलाई विश्वस्त पार्न सक्नुहुन्न, आशा दिन सक्नुहुन्न भने उहाँको यो ठुलो कमजोरी रहनेछ र यसले उहाँलाई कुनै पनि रूपमा राम्रो गर्दैन। यसले नागरिकको उहाँप्रतिको भरोसालाई टुटाउनेछ र जब नागरिकको उहाँप्रतिको भरोसा टुटेर जान्छ त्यसपछि उहाँले शासन गर्न सक्नुहुन्न होइन। अहिले उहाँले गरेका हरेक कदमलाई आम नागरिकले खुलेर साथ दिएको हुनाले नै उहाँले कठोरभन्दा कठोर कदमहरू चाल्न सक्नुभएको छ र कतिपय अवस्थामा त प्रक्रिया मिचेर गरिएका कतिपय कार्यलाई पनि आम नागरिकले ताली बजाएर स्वागत गरेका छन्। यो विश्वास उहाँले कायम राख्न चाहनुहुन्छ, यो विश्वास उहाँले कायम राख्न चाहनुहुन्छ भने उहाँले अगाडि आएर त्यो आत्मदाहको घटनाको लागि चाहिँ उहाँले माफी माग्नुपर्छ। राज्यको तर्फबाट माग्ने माफी हो, उहाँले सरकारको तर्फबाट भन्दा पनि समग्र राज्य प्रणाली दशकौँदेखि कमजोर भएको अवस्थाको त्यो परिणाम हो भने उहाँले राज्यको तर्फबाट त्यसको लागि माफी माग्नुपर्छ। सुकुम्बासीको लागि अबको 15-20 दिन एक महिना कहिलेसम्म उहाँलाई हामीले व्यवस्थित गर्ने हो भनेर उहाँले एउटा टाइमलाइन देखाइदिन सक्नुपर्छ। र त्यस्तै त्यो प्रहरीले कुटपिट गरेको हो, धरपकड गरेको हो, त्यसमा के भएको हो, साँचो सत्य तथ्य के हो भनेर एउटा अनुसन्धान गरेर उहाँले बाहिर ल्याउनुपर्छ। र आज मिडियाको अगाडि जुन घटना भएको छ त्यसको त झन् होइन, हाम्रो लोकतन्त्रमा मिडियालाई चौथो अङ्ग मानिन्छ र मिडियालाई धम्काउने काम कसैले गर्छ भने त्यसलाई क्षमा गर्न सकिँदैन, त्यसलाई कठोरभन्दा कठोर पनिसमेन्ट दिनुपर्छ होइन, सजाय दिनुपर्छ। आज जसले गरेको अहिलेसम्म त हामी कसैले पनि त्यसको जिम्मेवारी लिएको, त्यो गाडी कसको भनेर यथेष्ट जानकारी आएको देखेका छैनौँ। तर यसतर्फमा अनुसन्धान गरेर होइन, अब यो गृह मन्त्रालयको काम होला, दोषीलाई चाहिँ कठोरभन्दा कठोर सजाय हुनैपर्छ। किनभने लोकतन्त्रमा हामीलाई मिडिया स्वच्छ भएको, मिडिया स्वतन्त्र भएको चाहिन्छ होइन। मिडियाका केही कमजोरी छन् भने त्यसलाई डिल गर्ने तरिका अर्कै हुन्छ, यसरी चाहिँ हुँदैन, धम्काएर चाहिँ हुँदैन। र यसै बिचमा मलाई सम्माननीय प्रधानमन्त्रीसँग अझै पनि केही आश बाँकी छ, धेरै नै आश बाँकी छ। किन भन्दा उहाँले आफ्नो स्वभावको विपरीत गएर होइन, हामीले के देख्यौँ भने यो गएको 3-4 दिनमा नेगेटिभ समाचारहरूको बिचमा एउटा दुईवटा सकारात्मक कामहरू पनि भएको छ। उहाँ जो लामो बैठक गर्न मन नपराउने प्रधानमन्त्रीले उद्योगीहरूलाई, व्यापारीहरूलाई होइन, ऊर्जा क्षेत्रका व्यापारीहरूलाई अनि निर्माण व्यवसायीहरूलाई बोलाएर अनि छुट्टा छुट्टै सानो सानो समूहमा चाहिँ भेटेर यो अहिलेको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ, अहिलेको यो जटिल अवस्थाबाट कसरी निकाल्न सकिन्छ होइन, फेरि कसरी तङ्ग्राउन सकिन्छ भनेर अनि यो विभिन्न क्षेत्रमा रहेका समाधान समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसको लागि लिखितमै मलाई तपाईँहरूले सुझाव दिनुहोस् भनेर माग्नु भएको छ। र व्यापारी र प्रधानमन्त्री बिच होइन, व्यापारी उद्योगपति र प्रधानमन्त्री बिच समन्वय गर्नको लागि कानुनमा गर्नुपर्ने सुधारहरू, नीतिगत कुराहरू सुधार गर्नको लागि समन्वय गर्नको लागि एउटा संयन्त्र बनेको भनेर पनि हामीले सुनेका छौँ। यो एकदमै सकारात्मक हो। व्यापारीहरूले पनि प्रधानमन्त्रीले कल्पना गरेको देश कस्तो हो भनेर प्रत्यक्ष रूपमा देख्न पाउनु भएको छ, सुन्न पाउनु भएको छ। यसले राम्रो गर्नेछ। त्यस्तै उहाँले पार्टीको सभापति रवि लामिछानेलाई पनि यो विभिन्न प्रकरणमा गएर यो आत्मदाहदेखि लिएर जति पनि प्रकरणहरू आएका छन् त्यसको बारेमा ब्रिफ गर्नुभएको छ र आफ्ना पनि केही एजेन्डा होइन उहाँले एकदम प्रष्ट रूपमा पार्टीको सभापतिलाई राख्नुभएको छ। करिब 4 घन्टा उहाँहरूको बैठक चल्यो भनियो, त्यो पनि एकदम सकारात्मक हो। किनभने अहिलेको जटिल अवस्थामा सरकार र पार्टी एकै ठाउँमा हुनुपर्ने र एउटै डिरेक्सनमा फर्किनुपर्ने आवश्यक छ। यसले सरकारलाई अहिलेको अवस्थामा चाहिएको बल, होइन, नैतिक बल होला, नैतिक समर्थन होला, त्यो दिएको छ। सभापतिज्यूबाट त्यो आएको छ भन्ने नै मिडियामा आइरहेको छ र यसले दुईजना बिच फाटो हाल्न चाहनेहरूको जुन एउटा गलत मनसाय छ त्यसलाई पनि चिर्न सहयोग गर्छ। रवि लामिछाने र बालेन शाहलाई टुक्राउन खोज्ने, फाटो हाल्न खोज्ने अनेक शक्तिहरूलाई यसले कमजोर बनाएको छ। सँगसँगै अब यो दुईटा उहाँले गरेका सकारात्मक काम हुन् भने यसरी नै उहाँले चाहिँ अब एउटा संवादको वातावरण चाहिँ आम नागरिकसँग पनि गर्नुपर्नेछ। यो जुन आम नागरिकमा जुन भरोसा हराएर गएको छ, आशा हराएर गएको छ, यो विगत 3-4 दिनदेखि जुन नेगेटिभिटी छाएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर आएर केही शब्द बोलिदिनु भयो, उहाँले विश्वस्त पार्नुभयो भने यसलाई चिर्न ठुलो मद्दत गर्छ। उहाँले यो यथाशीघ्र गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। फेरि पनि अहिलेको सरकारलाई धेरै धेरै शुभकामना। तपाईँहरूले यो सबै जटिल अवस्थालाई चिर्न सक्नुहोस् र हामीले चाहेको भनेको सुशासन हो, समृद्ध देश होस्, त्यो यात्रामा हामी सबैजना मिलेर अगाडि बढ्न सकौँ। यही भन्दै मैले आफ्नो कुराहरू टुङ्गाएँ।